अनि प्रभुले भन्नुहुन्छ, ममा रहो, यदि तिमीहरू ममा रहन्छौ भने म तिमीहरूमा रहन्छु। ख्रिस्टीय जीवन चाहिँ ख्रिस्टबाट हामीमा बग्ने जीवन हो। सुन्नुहोस् है, हामीमा ख्रिस्टबाट बग्ने जीवन हामी जिउने हो। त्यही भएर हामी भन्छौँ नि, अब उपरान्त जिउने म होइन, म भित्र रहेर तपाईँ जिउने हो। अनि प्रभुले भन्नुहुन्छ, प्रभुले तपाईँ र मलाई संसारबाट पनि बचाउनु भयो, छुटाउनु भयो, पापको उद्धार र मुक्ति दिनुभयो, परमेश्वरको महिमाको लागि मेरो गवाही साक्षी तिमी बन भनेर। अब हाम्रो कर्तव्य चाहिँ के हो भन्दाखेरि, गाह्रो होस् साह्रो होस्, चुनौती र परिस्थिति आओस्, अभाव होस्, चाहे दाखको बोटमा फल फलोस् या नफलोस्, तर पनि म मेरो रुखसँग चाहिँ म जोडिराख्छु। त्यो चाहिँ मेरो कर्तव्य हो। मलाई बचाउनु हुने प्रभुलाई म छोड्दैन। म खुसी हुँदाखेरि मात्रै म हलेलुया आमेन म भन्दिनँ। म अभावमा हुँदाखेरि पनि म घुँडा टेकेर प्रभुलाई म धन्यवाद दिन्छु। म निराश हुने बेला पनि म मेरो परमेश्वरलाई हेर्दाखेरि म मेरो प्रभुमा मैले आशा पाउँछु। संसारको थोकले म भरिपूर्ण नहुँ, तर मलाई मेरो प्रभु येशू ख्रिस्ट भए मलाई पुग्छ। मलाई थाहा छ उहाँले दिनमा 2 छाक 3 छाक भरपुरी खाना नजुट्ला, तर एक छाक जुटाएर मलाई बचाउने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। म त्यसमा भरोसा गर्छु। अनि भन्नुहुन्छ, तिमीहरू नि क्रिस्चियन भएर जहाँ जिउन चाहन्छौ यस संसारमा, तिमीहरू क्रिस्चियन हो नि त होइन, मैले बचाएको हो नि त, मेरा मण्डली मेरा प्रजा हो नि त। तिमीहरूको काम चाहिँ के हो भन्दाखेरि ममा रहने हो। मभन्दा छुट्टिएर नि जीवन छैन। जब जब तिमीहरू मबाट छुट्टिन्छौ, गाह्रो साह्रो पर्ला। जब आफ्नै इच्छा र विचारमा हामी हिँड्छौँ भने समस्याको परिणामहरू हामीले भोग्नु पर्ला। तर यदि ममा रहन्छौ भने म तिमीहरूमा रहन्छु। अनि जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउनु सक्दैनौ। हामीलाई परमेश्वरको शान्तिको जीवन चाहियो, परमेश्वरको प्रेमले भरेको जीवन हामीलाई चाहियो। हाम्रो परिवारहरू येशू ख्रिस्टमा हुर्किनु पर्यो। हामी धार्मिकताको जीवनमा हामी जिउनु पर्यो। दैनिकी पापसँगको लडाइँलाई हामीले जित्नु पर्यो भने हामी के गर्नु पर्यो भन्दाखेरि येशू ख्रिस्टमा हामी रहनु पर्यो। अनि जब जब हामी येशू ख्रिस्टबाट हामी पहिला चिप्लाउन थाल्छौँ, अनि समस्या हामीलाई पर्नु थाल्छ। अनि हामी येशू ख्रिस्टमा रहेर जिउँदै गर्दाखेरि पनि हामीमा लाग्ने फल भनेको चाहिँ येशू ख्रिस्टको जीवनबाट आउने फल हो। त्यही भएर भन्नुहुन्छ, यदि तिमीहरू ममा रहँदैनौ भने तिमीहरूले आफैले फल फलाउन सक्दैनौ। तिमीहरू ममा रहन्छौ भने म तिमीहरूमा रहन्छु र तिम्रो जीवनमा लाग्ने फल भनेको चाहिँ मेरो कारणले हो। व्यवस्था पुरा गरेको मैले हो, पापको ज्याला मृत्युको दण्ड तिरेको मैले हो। धार्मिकताको जीवन तिमी आफू जिउन सक्दैनौ, धार्मिकताको वचन पुरा गरेको मैले हो कलवरीको क्रुसमा गएर। तिमी आफ्नो तरिकाले होइन, मलाई हेरेर जिउ। परमेश्वरको त्यो रिसको क्रोधको आगोलाई शान्ति मैले पारेको, तिमीले होइन। मलाई हेरेर जिउ। तिमी चाहिँ ममा चाहिँ बाँच्छौ क्या। तिमी म बाहेक भएर तिमी स्वर्ग जानु सक्दैनौ, म बाहेक भएर तिमीले शान्ति तिमीले पाउनु सक्दैनौ। अनि यो कुरा हेर्नुहोस् है, यो ममा रहने भन्ने कुरा पनि, रिमेन अथवा अबाइड इन मी भन्ने कुरा पनि 11 पटक यो अध्यायमा प्रभुले तिमीहरू ममा रहनु, ममा रहनु भनेर सिकाउनु भएको रहेछ। ममा रहो है, ममा रहो, किनकि उहाँ बिना रहेर हामी जिउन सक्दैनौँ क्या। पानी बिनाको माछा जस्तो हामी छटपटिन्छौँ यदि हामी उहाँभन्दा बाहिर हुने हो भने। त्यतिखेर हामीले आफ्नो रुखलाई चेक गर्नुपर्छ, म साँच्चैभन्दा रुखसँग गाडिरहेको छु कि छैन, कि म छुट्टिँदैछु हौ, बा आफ्नो सोच विचारले पो म चिप्लिँदैछु कि? यूहन्नाको पुस्तक सबै सुसमाचारलाई तपाईँले पढ्नुभयो भने 40 पटक यहाँनिर चाहिँ प्रेरित र चेलाहरूलाई सिकाउनु भएको रहेछ, तिमीहरू ममा रहनु है, तिमीहरू ममा रहनु। ममा नरहे त तिमीहरूले केही गर्न सक्दैनौ। न त तिमीहरूले प्रार्थना गर्न सक्छौ परमेश्वरको इच्छा अनुसार, न त तिमीहरूले परमेश्वरले चाहेको इच्छा अनुसारको धार्मिकताको जीवन तिमीहरू जिउन सक्छौ, हैन? न त तिम्रो हृदयले परमेश्वरको इच्छालाई तिमीले खोज्न सक्छौ, न त तिमीले प्रार्थनाको भरपुरीको जीवन जिउन सक्छौ, न त अनुग्रहमा जीवन जिउनु भनेको के हो बुझ्न सक्छौ, न त तिमीहरू मेरो साँचो गवाही तिमीहरू हुनेछौ, सक्दैनौ। त्यस कारणले ममा रहनु, ममा रहनु भनेर 40 पटक प्रभु येशू ख्रीष्टले यहाँनिर सिकाउनु भएको रहेछ। अनि 27 पटक चाहिँ यूहन्नाले यी वचनहरू, यूहन्नाले लेखेका पत्रहरू, यिनीमा पनि 27 पटक लेखेको रहेछन्, येशू ख्रीष्टमा रहनुपर्छ है, येशू ख्रीष्टमा रहनुपर्छ भनेर। अनि यो येशू ख्रीष्टमा रहनु भनेको के हो त? जब जब पवित्र आत्माले र वचनले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, त्रिएक परमेश्वरले काम गर्नुहुन्छ, येशू ख्रीष्टमा हामी तीन तरिकाले रहन सक्छौँ। एउटा, येशू ख्रीष्टलाई मेरो परमेश्वर प्रभु येशू ख्रीष्ट हुनु हो, जसले मलाई मुक्ति दिनुभएको छ, मेरो पापको क्षमा र माफी दिनुभएको छ। एउटा उहाँमा विश्वास गरेर, त्यो पनि उहाँको कामले गर्दा। अनि अर्को, उहाँलाई गरेको विश्वासमा तपाईँ र म निरन्तर उहाँको सहायताले जिउनु, आफ्नो विश्वासलाई पक्रिराखेर चाहिँ तपाईँ र म उहाँमा रहन सक्छौँ। उहाँमा गरेको विश्वास र भरोसा हाम्रो आशा हो, निराशा होइन। अनि त्यो विश्वासलाई तपाईँ र मैले पक्रेर तपाईँ र म जिउन सक्छौँ। अनि अर्को, यदि उहाँले हामीलाई बचाउनु भएको हामी मण्डली हौँ, विश्वासलाई पक्रेर हामी जीवन जिउँदैछौँ भने पक्का पनि मण्डलीसँग हामी प्रेममा रहन्छौँ र परमेश्वरलाई पनि प्रेम गर्छौँ र उहाँको वचनको आज्ञा पालना हामीले गर्छौँ। हाम्रो दैनिकी प्रयास हुन्छ कि परमेश्वरमा आज्ञाकारी जीवन जिउनु। तीनटा कुरा हामीमा देखिन्छ। प्रभुले काम गरे अनुसार परमेश्वरलाई हामीले हाम्रो उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्छौँ। अनि त्यो गरेको विश्वासलाई हामीले निरन्तर पक्रिन्छौँ। खुसी हुँदा स्वाट्टै विश्वासको पहाडै चढेको जस्तो, दुखी हुँदाखेरि फेरि विश्वासै छैन कि भनेको जस्तो हामी गर्दैनौँ। हामी निरन्तर निरन्तर प्रभु मसँग हुनुहुन्छ भनेर हामी अगाडि बढ्छौँ। उतार चढाव, अभाव, परिस्थिति, चुनौती, संसारले तपाईँलाई मलाई घृणा गरे पनि, जस्तो सुकै भए पनि God is with me, Emmanuel भनेर हामी निरन्तर रहन्छौँ। अनि अर्को, परमेश्वरलाई प्रेम गर्छौँ, मण्डलीलाई प्रेम गर्छौँ र आज्ञाकारितामा हामी हिँड्छौँ। यो तीनटा कुरा हामीमा रहन्छ। हेर्नुहोस् है, किनकि विश्वास बिना नि परमेश्वरको जीवन मानिसमा आउँदैन भन्छ क्या। अनि विश्वास त्यही मानिसले गर्छ जसलाई परमेश्वरले बचाउनु भएको हुन्छ, जसको हृदय परमेश्वरले परिवर्तन गरिदिनु भएको हुन्छ। अनि ती मानिसहरू चाहिँ जस्तो सुकै अवस्थामा पनि प्रभु येशू ख्रीष्टमा रहन्छ र प्रभु येशू ख्रीष्टमा रहँदै गर्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टबाट बगेको जीवनले उनीहरूको जीवनमा फल फल्दै जान्छ। हामीलाई कहिले निराश लाग्छ, कहिले के हुन्छ भने हामीले विचार गर्नुपर्ने हुन्छ। मुक्तिदातामाथि हामीले आँखा लगाएर हामीले हेर्नुपर्ने हुन्छ। बा गल्ती मबाट पो हुँदैछ कि, मैले पो अझै प्रार्थना गर्नुपर्ने छ कि, मैले पो उहाँको इच्छालाई बुझ्नुपर्ने छ कि, खोज्नुपर्ने छ कि भनेर हामी आफैले विचार गर्नुपर्ने पनि हुन्छ। अनि हेर्नुहोस् है, 5मा फेरि दोहोऱ्याउनुहुन्छ परमेश्वरले, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। मण्डली परमेश्वरमा रहेका हाँगाहरू हुन्। प्रेरित र चेलाहरूलाई भन्दै हुनुहुन्छ है, तिमी प्रेरित र चेलाहरू मसँग रहेका हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। जो प्रभु येशू ख्रीष्टसँग रहेर बाँचिरहन्छ, जिराख्छ र आज एउटा फल होला, भोलि दुईटा फल देखिन सक्छ।